आजको प्रोग्राममा एक्सेलमा आइडी र पासवर्ड राख्ने सिस्टम जुन सफ्टवेयर जस्तो देखिन्छ, जस्तो मैले यहाँनिर एउटा भर्खरै एक्सेल प्रोग्राम खोलिरहेको छु। यो प्रोग्राममा तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर युजर आइडी र पासवर्ड माग्यो। मैले यसमा जस्तो युजर आइडी एडमिन छ ADMIN र पासवर्ड राखिदिएँ मैले ADMIN password राखिदिएँ, लगइन गरेँ। Please enter correct ID or password भन्यो, मतलब इनकरेक्ट भयो। ए क्यापिटल, अघि स्मल लेटर गरेको थिएँ, ADMIN र पासवर्डमा मैले राखेको छ र लगइन गरिसकेपछि यो your ID and password successfully भनेको छ। ओके, र यसरी हाम्रो एक्सेल प्रोग्राम खुल्यो। यो एक्सेल प्रोग्राम यसरी कसरी खुल्छ त, कसरी बनाउन सकिन्छ, यो आइडी कसरी बनाउन सकिन्छ, यसरी युजर नेम एन्ड पासवर्ड राख्ने तरिका, त्यस विषयमा आज हामी सिक्दै जानेछौँ। त्यसको लागि मैले यो प्रोग्रामलाई बन्द गरेर अर्को नयाँ एक्सेल सिटमा म त्यो देखाउने छु। त्योभन्दा पहिले म यहाँ सटडाउन आफ्टर 1 our भन्ने छ, 1 घन्टा पछाडि कम्प्युटर अटोमेटिक बन्द गर्ने सिस्टम, मैले यसलाई डबल क्लिक गरिदिएँ र यो एक्टिभ पनि भइसकेको छ अहिले। त्यो बन्द कसरी हुन्छ त्यो मैले अघिल्लो च्यानलमा नै देखाएको छु। अटोमेटिक 1 घन्टा पछाडि बन्द हुन्छ। जस्तो मेरो काम चाहिँ आधी घन्टामा सकियो, 45 मिनटमा सकियो भने मैले यो कम्प्युटर बन्द गर्न भ्याइनँ, म कतै हिँड्नु पर्यो भने पनि यो अटोमेटिक बन्द हुन्छ कम्प्युटर 1 घन्टामा। एक्सेल प्रोग्राम खोलिसके पछाडि अल्टसँग F11 थिच्नुहोस्, जसले गर्दाखेरि भिजुअल बेसिक प्रोग्राम खुल्छ। यो भिजुअल बेसिक प्रोग्राम खोलिसकेपछि यसमा हामीले एउटा फर्म क्रिएट गर्न सक्छौँ। त्यो चाहिँ हामी इन्सर्टबाट ल्याउँछौँ। जस्तो इन्सर्टमा गएर युजर फर्ममा क्लिक गरौँ। युजर फर्ममा क्लिक गरिसकेपछि यहाँ माथिपट्टि युजर फर्म 1 भनेर आएको छ। यहाँनिर गइसके पछाडि हाम्रो लेबल आउँछ। यो लेबलमा क्लिक गरेर यसरी एउटा लेबल बनाइदिनुहोस्। त्यस्तै एउटा लेबल बनाइदिनुहोस्। यो लेबलमा युजर आइडी लेखिन्छ भने अर्को लेबल फेरि यहाँ तयार गरिदिनुहोस्, यसमा पासवर्ड भनेर लेखिन्छ। र त्यसपछि हामीलाई एडमिनमा के लेख्ने त्यो कुरा यसमा लेखिन्छ। त्यस्तै पासवर्डमा के लेख्ने भन्ने कुरा यहाँ लेखिन्छ र यसलाई चाहिँ हामी टेक्स्ट बक्स भन्छौँ। यो माथिको भनेको टेक्स्ट बक्स 1 भयो, यो टेक्स्ट बक्स 2 हो। एउटा कमान्ड बटम लिउँ, यो कमान्ड बटम यहाँनिर राखिदिउँ र यो कमान्ड बटममा हामीले यहाँ नाम लेख्न सक्छौँ लगइन, LOGIN, र यसको यो लगइन हैन, यो लगइनको हामीले यहाँ फन्ट मिलाइहालौँ, अलिक सानो देखिरहेको छ त्यो। यसमा क्लिक गरिसके पछाडि तपाईँको यसको फन्ट स्टाइल हरू सबै यहाँ चेन्ज गर्न सकिन्छ आफ्नो तरिकाले। यो फन्ट चेन्ज गर्नको लागि जस्तो हामीले यसलाई बोल्ड बनायौँ अथवा रेगुलरमै पनि यदि 2मा राखिदिउँ, यो अलिक ठुलो भयो त्यही भएर मैले बोल्ड बनाइनँ, यसलाई अलिकति माथि सारिदिउँ यहाँनिर। त्यो युजर आइडी लेख्नको लागि हामीले यसमा क्लिक गरिसकेर यहाँनिर क्याप्सन छ, क्याप्सनमा लेभल 1 लेखिरहेको छ। यसमा हामी USER user ID भनेर लेखौँ र यो युजर आइडी लेखिसके पछाडि यसको पनि फन्ट छ। फन्ट कत्रो हुने, यो युजर आइडी सानो देखिरहेको छ हैन। हामीले यो फन्टमा गएर सपोज यसलाई बोल्ड पनि गऱ्यौँ, यसलाई हामीले 10 को साइजमा राखिदियौँ भने यो अलिकति ठुलो पनि भयो। यसको यो ब्याकग्राउन्ड चाहिँ यहाँ व्हाइट देखिरहेको छ, त्यो चाहिँ हामीले यहाँनिर गएर त्यो चेन्ज गर्न सक्छौँ। ब्याकग्राउन्ड जे छ सेम त्यही नै देखियोस् भन्नको लागि चाहिँ यहाँ हामीले ब्याक स्टाइल भन्ने छ, ब्याक स्टाइलमा 0 गऱ्यौँ भने ट्रान्सपरेन्सी हुन्छ। पासवर्डको पनि हामीले यहाँनिर गएर फन्ट चेन्ज गर्न सक्छौँ। यहाँ फन्ट चेन्ज गरिदिउँ, रेगुलरमा 10, बोल्डमा 10 राखिदिउँ र यसको नाम राख्यौँ हामी यहाँ पासवर्ड भनेर PASSWORD password. त्यसपछि यसको पनि हामीले यहाँ ब्याकग्राउन्डमा 1 छ ब्याक स्टाइलमा, यसलाई पनि हामी 0 गरौँ, जसले गर्दा ट्रान्सपरेन्सी हुन्छ, त्यो व्हाइट देखिन्न। यो युजर आइडी लेख्ने ठाउँमा पनि हामीले यसको फन्टहरू पनि मिलाउन सक्छौँ, यसको पनि फन्टहरू मिलाउन सक्छौँ। जस्तो यहाँ गएर यसको फन्टमा हामीले अलिकति जस्तो यहाँनिर 8 छ, यसलाई पनि 10 बनाइदिउँ। र यो पासवर्ड राख्ने ठाउँको पनि अलिकति फन्ट साइज बढाएर 10 राखिदिउँ। र यो सँगसँगै यो पासवर्ड राख्ने ठाउँमा चाहिँ यसको क्यारेक्टर लेख्दाखेरि के देखियोस् भन्ने कुरो हुनसक्छ। त्यसमा चाहिँ स्टार देखिनु पर्यो भनेपछि यहाँ पासवर्ड क्यारेक्टर भन्ने छ, यो पासवर्ड क्यारेक्टरमा गएर हामीले स्टार बनाइदियौँ भने त्यो चाहिँ हामीले जतिवटा पनि क्यारेक्टर लेखेका हुन्छौँ त्यो चाहिँ स्टार भएर बस्छ। ओके, त्यस्तै यो युजर फर्ममा क्लिक गरिसके पछाडि यो माथि युजर फर्म 1 छ, यसको पनि नाम चेन्ज गरिदिउँ। जस्तो युजर फर्म 1 को यहाँ क्याप्सन छ, यो क्याप्सनलाई चाहिँ गएर हामीले यहाँ के राख्ने, हामीलाई एक्सल EXCEL Excel भनेर यहाँ राखिदिउँ। अब अरू हामीलाई यसको कलरहरू केही चेन्ज गर्नु छ भने यहाँबाट हामी चेन्ज पनि गर्न सक्छौँ आवश्यकता अनुसार, हैन। हाइलाइट कलर यो पनि ठिक छ। त्यसपछि अब हामीले कोड लगाउनु पर्ने हुन्छ। यसलाई अलिकति मिलाउँ पनि, यो अलिकति सानो चटक्क पनि देखियोस् हैन। यसलाई पनि अलिकति यहाँ नजिकै राखिदिउँ। यो पासवर्ड भनेकोलाई यसलाई पनि डिजाइन ट्याक्क मिलाइदिउँ बराबरको, र यसलाई अझै हामीले अझै नजिक बनाइदिउँ, सानो देखियो, जति सानो देखिन्छ चटक्क राम्रो पनि देखिन्छ। यसलाई अझै यतापट्टि राख्न सक्छौँ हामीले, अझै यतापट्टि राख्न सक्छौँ र यसलाई पनि हामीले अझै घटाउन सक्छौँ। यो लगइनलाई पनि अलिकति यता राखेर। यति गरिसके पछाडि अब हामीलाई कोडको आवश्यकता पर्छ। त्यसको लागि this work बुकमा डबल क्लिक गर्नुहोस् र यहाँ जेनरल छ, यो जेनरललाई वर्क बुकमा क्लिक गरिदिनुहोस् र यहाँनिर ओपन भनेर आएको छ, यो ओपनलाई चाहिँ एक्टिभ भन्नेमा क्लिक गरिदिनुहोस्, एक्टिभ गरिदिनुहोस्। अब यसपछि यहाँ हामीले एउटा अप्सन लेख्नुपर्ने हुन्छ, एउटा कोड लेख्नुपर्ने हुन्छ। हामी यहाँ application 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 dot VISIBLE visible is equal to, अब यो चाहिँ देखिने कि नदेखिने त, यो एप्लिकेसन देखिने कि नदेखिने भन्दाखेरि यो एप्लिकेसन नदेखिने, त्यो कारणले गर्दाखेरि हामीले फल्स लेख्छौँ। त्यसपछि अब देखिने चाहिँ के त भन्दा युजर फर्म 1 चाहिँ के होस्, यो चाहिँ देखियोस्, SHOW so. यति गरिसके पछाडि अब युजर फर्म सो भइसकेपछि अब युजर फर्ममा चाहिँ के लेख्ने त भनेपछि हाम्रो यहाँ युजर फर्म आयो, यो युजर फर्ममा क्लिक गरिसकेपछि यो आउँछ। यो लगइनमा क्लिक गर्दाखेरि अब हामीले के लेख्ने, फेरि यहाँ अर्को कोड लेख्नुपर्छ। लगइनमा के के हुन्छ, के के अप्सन हुनसक्छ भन्ने कुराहरू अब हामी यहाँ लेख्छौँ। If TEXTBOX text box 1, text box 1 मा के राख्ने भने टेक्स्ट नै राख्ने, र यो टेक्स्ट चाहिँ के हुन्छ त, हामीले यसलाई इन्भर्टेड कमाभित्र राखौँ, क्यापिटल ADMIN। यो तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ। त्यसभित्र चाहिँ युजर आइडीभित्र चाहिँ के राख्ने, युजर आइडीको उतापट्टि चाहिँ के राख्ने, त्यो चाहिँ टेक्स्ट बक्स हो, त्यसभित्र चाहिँ के राख्ने भन्ने कुरा हो। त्यसमा चाहिँ मैले यहाँ चाहिँ एडमिन भनेर राखिदिएँ। एन्ड अनि टेक्स्ट बक्स 2 मा के राख्ने, फेरि TEXT text box 2 dot text equal to inverted सुरु। पासवर्ड तपाईँले के राख्ने तपाईँको आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले KHEMRAJ Khemraj राखेँ र इन्भर्टेड क्लोज गरेँ। Then हामीले युजर आइडीमा एडमिन र पासवर्डमा खेमराज राखिसके पछाडि मेसेज बक्समा के आओस् भन्दाखेरि सक्सेसफुल्ली भनेर आओस् भन्नको लागि यो मेसेज राखिएको हो। अनि त्यो सक्सेसफुल्ली भइसके पछाडि एप्लिकेसन अब ओपन होस्। अघि हामीले एप्लिकेसन बन्द गरेको छ, एप्लिकेसन चाहिँ हाम्रो अब भिजिबल होस् equal to true. Application visible भएपछि यो चाहिँ अनलोड होस्। युजर नेम र पासवर्ड गलत भएको खण्डमा एल्स गलत भएको खण्डमा म्यासेज बक्समा please enter correct ID and password आइसके पछाडि टेक्स्ट बक्स 1 मा पनि खाली आओस् र टेक्स्ट बक्स 2 मा पनि खाली आओस् हैन। र त्यति गरेर यो प्रोग्राम हामीले इन्ड if गरेर यो प्रोग्राम हामीले यहीँ सक्छौँ। र अब यसपछि यो प्रोग्रामलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिदिनुहोस्। सेभमा क्लिक गरिसके पछाडि तपाईले फाइल नेम आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर मेरो आफ्नै नाम लेखेँ, HEMRAJ Khemraj लेखेँ र मैले आफ्नो लोकेसन डेस्कटपमा गएँ। अब याद गर्नुपर्ने मुख्य कुरा चाहिँ हामीले सेभ एज टाइप छ।
अहिलेसम्म प्रोग्राम हेरिरहँदा पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला। लाइक, कमेन्ट र सेयर गरेर साथीहरूसम्म पनि पुर्याइदिनु होला। यो भन्दै बाँकी कोर्स फेरि म अगाडि बढाउनेछु।
यो सेभ एज टाइपमा क्लिक गरेर हामीले एक्सेल म्याक्रो इनेबल वर्कबुक भनेर गर्नुपर्छ, जसले गर्दाखेरि यो म्याक्रो चाहिँ एक्टिभ हुन्छ र हाम्रो फाइल त्यहाँनिर खोल्दाखेरि युजर नेम एन्ड पासवर्ड माग्छ। सेभ गरिदिनुहोस् र यो सबै प्रोग्रामहरू बन्द गरिदिनुहोस्। हाम्रो फाइल यहाँनिर आइसकेको छ। यो फाइल खोल्दाखेरि एकपटक कम्प्लिटली पुरै खुल्छ, यो सफ्टवेयर हाम्रो एक्सेल प्रोग्राम पुरै खुल्छ। र यो खुलिसके पछाडि यहाँनिर इनेबल कन्टेन्ट भनेर क्लिक गरिदिनुहोस्। यो इनेबल कन्टेन्ट क्लिक गरेर यसलाई बन्द गर्नुभए पछाडि युजर आइडी र पासवर्ड माग्छ। मैले युजर आइडी ADMIN लेखेँ, पासवर्ड KHEMRAJ लेखेँ र लगइन गर्दाखेरि please enter correct ID or password भन्यो। अब मैले क्यापिटल ए लेखेँ क्या र ADMIN KHEMRAJ login गर्दाखेरि सक्सेसफुल्ली भयो, ओके भयो र यसरी हाम्रो प्रोग्राम खुल्यो। दोस्रो पटकदेखि यो फाइल खोल्दा अब हामीलाई पेज खुल्दैन, सिधै आइडी र पासवर्ड माग्छ। ADMIN HEMRAJ login successfully okay, हाम्रो प्रोग्राम खुल्यो। र यसपछि हामीले एक्सेलमा काम गर्दा यसैमा हामीले जति पनि काम गर्न सक्छौँ र यसलाई अब चाहिँ डाइरेक्ट सेभ गर्दाखेरि पनि हुन्छ। हवस् त, धन्यवाद।